आज हामीसँग हुनुहुन्छ स्पार्क हेल्थ रिसोर्टको डाक्टर चेतना पौडेल। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
यति राम्रो फिट अनि त्यसपछि मन्द मुस्कान होइन, त्यही माथि Spark Health Resort, oh my god, धेरै भव्य तव्य साथले बनाउनु भएको छ हजुरहरूले होइन। यो स्पार्क हेल्थ रिसोर्ट चाहिँ रिसोर्ट नै किन म्याम? यो
अब तपाईँले के सोच्नु होला भने रिसोर्ट भनेको मोज मस्ती गर्न आउने, जाँड रक्सी खान आउने होइन।
रमाइलो।
यहाँ चाहिँ हाम्रो रिसोर्ट के हो भने यहाँ त आउनलाई तपाईँ पेसेन्टै हुनुपर्छ भन्ने छैन के। अब तपाईँ हेल्दी मान्छे, तपाईँले एउटा हेल्दी लाइफस्टाइल सिक्न चाहनुहुन्छ भने पनि यहाँ आउन सकिन्छ होइन। तपाईँ बिहान उठेदेखि के गर्नुपर्छ, के खानुपर्छ होइन, तपाईँ दिनभरि कस्तो एक्सर्साइज गर्ने, दिनचर्या कस्तो हुनुपर्छ भनेर सिक्नलाई पनि यहाँ पेसेन्ट्सहरू आउँछन्। कोही एक रात बस्छन्, कोही एक हप्ता बस्छन्, सबै आफ्नो आफ्नो बजेटको हिसाबले आएर बसेर एउटा हेल्दी लाइफस्टाइल सिकेर जान्छन्।
ओके, मलाई रिसोर्टको बारेमा त धेरै कुराहरू सोध्नु छ, हजुरले मलाई देखाइदिनु होला कस्तो के के छ यहाँ होइन, त्यसपछि हामी कुरा गरौँला है त।
स्योर स्योर स्योर, सो आउनुहोस्, स्वागत छ।
म्याम, जस्तो कि यो स्पार्क हेल्थ रिसोर्टमा डक्टर भेटिन्छ भन्दाखेरि हामी पनि छक्क पऱ्यौँ होइन।
हजुर, हो,
अब अरू पनि पर्नुहुन्छ कि पर्नुहुन्न थाहा छैन त, हामी चाहिँ रिसोर्टमा डक्टर भेट्छ भन्दाखेरि अलि छक्कै पऱ्यो।
हजुर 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 हजुर
के हो खास चाहिँ यो रिसोर्टले चाहिँ स्पार्क हेल्थ रिसोर्ट भनिरहँदाखेरि हेल्थकै लागि केही होला भन्ने त आउन त आउँछ, तर यति धेरै चाहिँ आउँदैन।
हजुर हजुर,
हामी चाहिँ फुडतिर जान्छौँ या ड्रिङ्क्सतिर जान्छौँ होइन।
हो हो हो।
अनि यो कस्तो स्पार्क हेल्थ रिसोर्ट कस्तो हो?
होइन, यहाँ फुड्स पनि छ, ड्रिङ्क्स पनि छ, तर हेल्दी फुड छ, हेल्दी ड्रिङ्क्स छ है।
हजुर।
अब यहाँ रोगको उपचार पनि गरिन्छ, साथसाथ अब तपाईँ निरोगी मान्छेहरू पनि आएर एउटा हेल्दी लाइफस्टाइल सिकेर जान सक्नुहुन्छ है। हाम्रो यहाँ हेल्थ कन्सल्टेसन छ, रोग अनुसारको कन्सल्टेसन अरू हस्पिटल जस्तै। साथसाथ हामी एक्सर्साइजको कन्सल्टेसन पनि गर्छौँ, डायट कन्सल्टेसन गर्छौँ होइन। स्ट्रेस म्यानेजमेन्ट पनि छ, आजकलको लाइफमा धेरै स्ट्रेस छ होइन मान्छेलाई, यसलाई तनाव व्यवस्थापनको प्रोग्रामहरू पनि छ होइन। अनि साथसाथ हामी डायबिटिस रिभर्सल होइन, अब थाइरोइडको केसेसहरू, यहाँ इन्फेक्सन र इमर्जेन्सी बाहेक, अपरेसन बाहेक अरू सबै रोगहरूको उपचार हुन्छ भनेर म छोटकरीमा भन्न पर्यो।
ए ठिक छ म्याम, यो हजुरको ब्रेकफास्टमा फ्रुट छ अनि एउटा अन्डा छ, अनि त्यसपछि कालो चिया हो पानी हो, त्यो चाहिँ मलाई थाहा भएन के छ यो फ्रुट किन, यो किन ब्रेकफास्ट यस्तो हो?
हजुर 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 हजुर,
हामी त सेलरोटी खान्छौँ, तरकारी खान्छौँ, पुरी खान्छौँ बिहान बिहानै होइन, हजुरले त यस्तो ब्रेकफास्ट दिनुभएको छ किन?
हो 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 हो। अब हाम्रो मान्यता के हो भने फुड is medicine है।
हजुर।
हाम्रो ट्रिटमेन्टमा 50-60% हाम्रो डायटै हो है। यहाँ त अब थुप्रै पेसेन्ट्सहरू डाँडका छन्, थुप्रै पेसेन्ट्सहरू हाम्रो सुगरको छन्, हाइपरटेन्सन, नाना थरी थुप्रै पेसेन्ट्सहरू बाथरोगका छन्, एलर्जीका छन्। उनीहरूको मेन मेडिसिनै उनीहरूको खाना हो के, उनीहरूको रोग उनीहरूको खानाबाटै भइरहेछ। त्यसले गर्दा हामीले औषधि खुवाएर उनीहरूको रोग ठिक पार्ने होइन, डायटबाटै चेन्ज गर्नुपर्छ। थुप्रै पेसेन्ट्सहरूको यहाँ औषधि छैन, म देखाइदिन्छु, उनीहरूको मेडिसिनै फुड हो के। त्यही भएर हामी यहाँ हाम्रो हस्पिटलमा फुडलाई एउटा ठुलो मान्यता दिन्छौँ। अब हेर्नुहोस्, अब अरू घरमा के छ, चिया बिस्कुट छ होइन, अब सेलरोटी छ, त्यो एउटा घरको खाना नै भइसकेको छ।
चिया बिस्कुट छ।
अब उहाँहरू डाँडको पेसेन्ट हुनुहुन्छ, उहाँ हाम्रो सुगरको पेसेन्ट हुनुहुन्छ होइन, उहाँको अलिकति किडनीमा पनि समस्या छ, उहाँको डायट फरक छ होइन।
हेर्नुहोस् न, अब जस्तो हजुरले यहाँ बुवालाई चाहिँ यतापट्टि बुवालाई दिनुभएको रहेछ अन्डा र दाल हो कि सुप हो मलाई त्यो दिनुभएको रहेछ होइन।
हो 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 हो। अब उहाँ पनि सुगरको हो।
ए सुगरको बिरामी भएर
हजुर हजुर। अब यो सुगरको लागि पनि, सुगरको पेसेन्टलाई पनि सबैलाई एउटै डायट भन्ने छैन।
यो मिलेन।
कोही त उहाँ त पपाया र एप्पल मात्रै छ। यो हामीले डिसाइड गर्ने हो कि कसलाई के डायट भनेर।
भनेपछि रोग अनुसार diet पनि different different भयो होइन।
Of course of course of course of course of course.
यो लन्चमा पनि यस्तै, डिनरमा पनि यस्तै, के के हुन्छ?
डिनरमा पनि यस्तै। अब थुप्रै थुप्रै डक्टरहरूको के भनाइ छ, मुख बार्न पर्दैन, मुख बार्न पर्दैन।
सबै डिफ्रेन्ट डिफ्रेन्ट
किन बार्न पर्दैन? तपाईँले पनि मुख बार्न पर्छ, मैले पनि मुख बार्न पर्छ है त।
पर्छ।
यहाँ हाम्रो जिम इन्स्ट्रक्टर हुनुहुन्छ होइन, उहाँ जिम सिकाउने हो, सिकाउने भनेर अरूलाई सिकाउने, अरू जे पाइ त्यही खाने हुँदैन नि त।
हजुर हजुर,
उहाँको डाइट हेर्नुहोस् त, उहाँले फलो पनि गर्नुहुन्छ है त।
हुँदैन हुँदैन
त्यो हुन पर्यो के, मुख उहाँले पनि बार्न पर्छ, उहाँलाई के रोग छैन, तपाईँलाई पनि केही रोग नहोला, तर पनि तपाईँ बिस्कुट चाउचाउ खाएर हुन्छ त? हुँदैन नि, त्यो पनि मुख बार्ने त हो नि होइन।
हुँदैन।
हो,
भनेपछि स्पार्क हेल्थ रिसोर्टमा आएर सबैले आफ्नो बिरामीको हिसाबले ब्रेकफास्ट, लन्च, डिनर गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
ओके ठिक छ। आमा नमस्कार,
हजुर।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ नानी।
स्पार्क हेल्थ रिसोर्टमा आउनु भएको रहेछ, हजुरलाई के भएर आउनुभएको?
मलाई त धेरै थरी रोग, एकदम धेरै थरी रोगले आएको। अब त कता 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 गएँ।
हजुर
अब यो हातको अपरेसन पनि गरेँ मैले।
हजुर,
अब यो हातको पनि अपरेसन गर्नेवालामा थिएँ, तर यो खुट्टाको पनि यो यस्तो कुर्कुच्चामाथि सुनिएर अब यो यसको पनि अपरेसन, यसको पनि अपरेसन, सबै अपरेसन गर्ने भन्दा म त अत्तालिएर अनि मलाई छोराले उता बाहिरबाट यहाँको हेरेछ, यहाँको यो स्पार्क हिल्टको हेरेर अनि यहाँ जानुहोस् आमा भनेर पठाएर आएको हो।
भिडियोहरू हेर्नुभयो?
म यहाँ आज आएको 10 दिन भयो, 9 दिन भयो, 9 दिन भयो।
हजुर हजुर,
9 दिनमा धेरै फरक पाएको छु मैले।
हो के नसा सम्बन्धी प्रब्लम भएर आउनुभयो हो?
हो, धेरै फरक पाएको छु। नसा हड्डी सबैको अनि पेटको ग्यासको पनि समस्या थियो।
हजुर,
अनि त्यो ग्यासको फेरि मैले घरमा दुध खान्थेँ, दुधको चिया खान्थेँ असाध्यै, तर त्यो मेरो लागि असाध्यै बिखै भएर रहेछ त्यो। त्यसको पनि अनुभव भयो धेरै। अहिले यो 9 दिनको अन्तरालमा एउटा वेट घटाउनु पर्ने दिन थियो, त्यसमा मैले धेरै फरक पाएको छु।
वेट पनि घट्यो हजुरको?
मैले वेट पनि घटाएको छु। अहिले 2.5 किलो घट्यो, 2.5 किलो घट्यो मैले 9 दिनमा।
कति किलो घट्नुभयो? 9 दिनमा 2.5 किलो घट्नुभयो।
हजुर, अझ सबैले अन्डा खानुहुन्छ, मैले अन्डा खाँदिनँ। त्यो अन्डा खायो भने अझै सजिलो हुन्छ भन्नुहुन्छ डक्टरले। अब म यसैमा खुसी छु। म अझै यो महिनाभरि बसेर अझै निर्मल भएर कता कता लुकेको रोग पनि थाहा पनि भएको छ, त्यसलाई सुधार पनि भएको छ।
रोग पनि टिपाएछन्। अनि यहाँ बस्नलाई के अरे यहीँ बसेर गराइरहनु भएको छ?
यहीँ बसेर गराएको सुविधा ठिक छ।
सुविधा ठिक छ हजुरलाई?
मलाई असाध्यै आराम लाग्छ। डक्टरले सोध्नुहुन्छ घरिघरि तपाईँ निदाउनु भएको छ कि छैन आमा भनेर, तर मलाई असाध्यै निद्रा लाग्छ। म घरमा भन्दा पनि म यहाँ आएर निदाएको छु। हजुर हजुर, त्यसरी ब्रेकफास्ट पनि सुप र चिया, अब अरू छैन, चिया हो।
हस्, धेरै धेरै धन्यवाद। हजुरको ब्रेकफास्ट पनि आयो। ब्रेकफास्टमा हजुरको सुप र चिया, चिया हो कि काँडा हो यो? चिया हो, ग्रिन टी हो है।
हजुर, ग्रिन टी चिया हो, यही हो।
ए हस्, धन्यवाद हजुर, लिनुहोस्।
म एकदम धेरै खुसी छु। कोही बिरामी, कोही पनि ईश्वरको कृपाले बिरामी नहुन्।
हो
बिरामी भएको जति यही हस्पिटलमा आएर सन्चो हुन्। मैले मेरो भनाइ यति नै छ।
सन्चो।
हस्।
स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टमा म्याम होइन, डक्टरहरू पनि हाम्रो विशेषज्ञहरू धेरै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ कस्तो रोग अनुसार हुनुहुन्छ कि के छ?
हजुर। अब रोग अनुसार पनि छ, स्पेसियालिटी अनुसार पनि छ। अब हाम्रो अक्युपङ्चरको छुट्टै डक्टर छन्, फिजियोथेरापीको छुट्टै डक्टर छन्, नेचुरोपैथीको छुट्टै डक्टर छ, आयुर्वेदको छुट्टै डक्टर छ। अनि यो त स्पेसियालिटी वाइज भयो। अनि रोग अनुसार पनि त्यही अनुसार छ। कोही जेनरल मेडिसिन छन्, कोही ढाडको मात्रै हेर्ने छन्, कोही नन कम्युनिकेबल डिजिजेसहरू मात्रै हेर्ने छन्।
यो हामीले चाहिँ माथि यो बिल्डिङ चाहिँ अलग अलग हिसाबले छुट्याएको रहेछौँ। झन् उता साइड भयो होइन, हाम्रो किचन उता छ अनि एक्सर्साइजको लागि उता छ।
हजुर हजुर हजुर।
यो चाहिँ के हो विशेष गरी हामीलाई भनिदिनुहोस् न।
यो हाम्रो मेन बिल्डिङ यही हो है।
हजुर,
अब स्वागत कक्ष भनौँ न, रिसेप्सन होइन।
ओके ओके, हजुर।
अब यहाँ मैले एउटा इम्पोर्टेन्ट मेसेज म के दिन चाहन्छु भने, अरू हस्पिटलमा बिरामी भेट्न आउँदा बिस्कुट चाउचाउ सबै एलाउड छ होइन। के बोकेर जाने? हर्लिक्स, एउटा डाइजेस्टिभ बिस्कुट। तर यहाँ हाम्रो हस्पिटलमा बम बोकेर आउन मिल्छ, बम एलाउड छ, तर यस्ता चिजहरू एलाउड छैन। किनभने अब बिरामीलाई तपाईँ मार्न खोजेको कि बिरामी छिटो सन्चो होस् भनेर खोज्नुहुन्छ, यो तपाईँ डिसाइड गर्नुहोस्।
हो,
तर यहाँ चाहिँ फलफुल पनि हामी एलाउड छैन। कुरो
भनेपछि म्यामले भन्न खोज्नु भएको यो स्पार्क हेल्थ रिसोर्टमा चाहिँ बम पड्काउनेवाला बम बोकेर आउन चाहिँ अलाउ छ होइन, तर बिस्कुट चाउचाउ यो चक्लेट सक्लेट ल्याउन चाहिँ बिल्कुल अलाउ छैन।
हजुर, अफकोर्स एलाउड छ। Even Horlicks, digestive biscuit not allowed है त। किनभने यो बिरामी मार्ने चिज हो। हामी यहाँ बिरामीलाई मार्न राखेको होइन, हामी सपार्न राखेको है त।
सपार्न राखेको, बचाउन राखेको होइन।
हजुर हजुर, अफकोर्स।
हस्, यो थोरै हामीलाई यता रिसेप्सन भइहाल्यो।
यो हाम्रो रिसेप्सन भइहाल्यो। यहाँ हाम्रो
यहाँ अहिले नि बिरामीहरूको धेरै भिड लागिरहनु भएको छ। यो हजुरले यतापट्टि पनि पुरै एरिया कभर गर्नुभएको छ होइन, जस्तो पेसेन्टहरूको लागि यता पनि छ भने चाहिँ यता पनि पछाडि पनि काफी सारा ठाउँ छ। हजुरले सबै हेल्थको लागि गरेर पार्कको लागि, खानाको लागि, बस्नको लागि सबै सुविधा हुँदा हुँदै पनि यो बिल्डिङ चाहिँ के छ हाम्रो म्याम, यो के को लागि राखिया हो यत्रो?
अब यो हाम्रो meditation hall plus yoga hall. बिहान हाम्रो योगा क्लास हुन्छ 5:15 बजे होइन। अब मैले अघि नै भने जस्तै यहाँ शारीरिक स्वास्थ्य मात्रै होइन कि हामी मान्छेको तपाईँको मानसिक स्वास्थ्य राम्रो भए पो तपाईँको शरीर पनि स्वस्थ रहन्छ त। यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यसको साथसाथ हाम्रो यहाँ स्ट्रेस म्यानेजमेन्ट प्रोग्राम पनि हुन्छ बेला बेलामा। अब एक्सप्याट्सहरू, अफिसको मान्छेहरूको इभन ग्रुपमा पनि आएर यहाँ स्ट्रेस म्यानेजमेन्ट प्रोग्राम लिन्छन्। अनि हाम्रो यहाँ mild form of depression, anxiety, stress यस्ता बिरामीहरूलाई पनि हामी उपचार गर्छौँ कि।
यसको लागि हजुरहरूले मेडिसिन खानिदिनु, औषधि खानिदिनुहुन्छ कि के गरेर ठिक हुन्छ?
अब मेन चाहिँ औषधि चाहिन्छ भने त औषधि पनि हामी चलाउँछौँ, तर सिम्पल काउन्सिलिङ, अनि मेडिटेसन, प्राणायाम, योगा अनि थेरापिसहरू पनि छ। पेसेन्टलाई फाइदा हुन्छ, फाइदा हुन्छ।
फाइदा हुन्छ होइन? भनेपछि थेरापीले म्याक्सिमम् चाहिँ हजुरहरूको सोच चाहिँ यो हुन्छ कि हामी कुरा गरेरै सल्भ गरौँ या केही थेरापी गरेरै सल्भ गरौँ।
अफकोर्स तपाईँ अब बौलाएर हिँडिराख्नु भएको छ भनेपछि त्यो पागलै भन्छ नि, त्यो भनेको त तपाईँलाई अब त्यस्तै हस्पिटलले चाहिन सक्छ, बट तपाईँलाई अलिकति माइल्ड फर्म अफ डिप्रेसन हुनसक्छ, एङ्जाइटी हुनसक्छ होइन। आजभोलि यस्ता इभन बच्चा बच्चीहरूमा पनि डिप्रेसन, एङ्जाइटी आजभोलि धेरै देखिरहेछ कि होइन।
देखिन्छ। हजुर हजुर।
यस्ता समस्याको समाधान हामी दिन सक्छौँ।
म्याम यो 5 बजे बिहान कति बजे? 5 बजीदेखि भन्नुभयो होइन हल?
हजुर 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 हजुर
5 बजीदेखि हल खुल्छ होइन त? कतिजना हुनुहुन्छ योगाको लागि?
हाम्रो छन् 40-50 जना मेम्बर्सहरू छन्।
40-50 जना मेम्बर हो है। बिहानको टाइममा एक्सर्साइज गर्न धेरै जरुरी हुन्छ होइन। त्यसै गरी यहाँ 5:30 बजे 5 बजेबाट योगा सुरु हुन्छ भने कुनै पनि बिरामीको लागि हल पनि कति ठुलो छ, हामीसँग 500-600 जना अट्ने नै हल छ होइन।
हो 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 हो
त्यसै गरी यहाँ सबै मन्दिरको हिसाबले नै राख्नु भएको छ होइन, राख्नु भएको छ।
हो
यहाँ बसेर योगा गर्दा मनमा पनि धेरै शान्ति हुने, साथै हेल्थलाई पनि धेरै नै राम्रो सफलता हासिल गर्नको लागि यो स्पार्क हेल्थ रिसोर्ट धेरै नै राम्रो छ।
हो
यहाँ आएर हजुरहरूले पनि आफूलाई कुनै पनि समस्या छ, नसा सम्बन्धी समस्या, वेट लस गर्नुपर्ने छ, धेरै ओजन धेरै भयो, अहिले त रोगै कति लाग्छ म्याम होइन, आजकल त रोगै धेरै छ।
हो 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 होइन, नसर्ने रोगहरू धेरै छन् आजभोलि होइन।
धेरै छन्।
थाइरोइड भयो, सुगर भयो, प्रेसर हाई भन्यो, अनि PCOS भयो, हार्मोनल समस्या भयो, आजभोलि त धेरै नै ग्रसित छन् मान्छे।
भयो, प्रेसर भन्यो। हो, आजकल फेरि यस्तो पनि देखिन्छ म्याम कि जस्तो कि यो हुन त मैले छुट्याउन खोजेको होइन, यो बोइजले भन्दा गर्ल्सहरूमा, केटी मान्छेहरूमा वेट जस्तो हेल्थको लागि धेरै म हेल्थको बारेमा केही गरौँ, म हेल्थ चाहिँ के राम्रो राखौँ भने केटी मान्छेहरूमा आएको देख्छु म, के सही हो यो?
हो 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 होइन, अब अभियसली अब किनभने अब आजभोलि सोसियल मिडियाको इन्फ्लुएन्स छ, कोही सेलिब्रिटिजलाई हेरेर पनि पहिला त कहाँ आइमाईहरू मोटी भए पनि उनीहरूलाई मतलब थिएन। आजभोलि त थुप्रै मान्छेहरू यहाँ म मोटी भएँ, मेरो तै ठुलो छ, मेरो हिप ठुलो छ भनेर आउनेहरू धेरै छन्।
त्यसको लागि चाहिँ के गर्नुहुन्छ हजुरहरूले, वेटको लागि भनिदिनु न।
अलिकति अफकोर्स फर्स्ट भनेको डाइटै हो। डाइट हाम्रो मैले पेसेन्ट्सहरूलाई कस्टमाइज डाइट प्लान दिन्छु होइन। अब यहाँ भर्ना बिरामीलाई त तपाईँ हेरिहाल्नुभयो, यहाँ हाम्रो छुट्टै डाइटै छ, वेट घटाउनेलाई त त्यही अनुसारको डाइट छ। त्यसको साथसाथ एक्सर्साइजको पनि कन्सल्टेसन हामी दिन्छौँ, के एक्सर्साइज गर्नुपर्छ, कस्तो एक्सर्साइज गर्नुपर्छ त्यो छ। अनि वेट लसको लागि हाम्रो थुप्रै यहाँ मेसिन्सहरू पनि छ, इक्विपमेन्ट्सहरू पनि छ। फ्याट लस, क्रायोलाइपोलाइसिस भनेर आइसबाट पनि बोसो पगाल्ने, यो सबै कम्बाइन्ड एप्रोचबाट हामी वेट लस गर्छौँ कि।
जस्तो कुनै पनि बिरामीले अब वेट धेरै भएर घुँडाहरूले काम नगर्ने यो समस्या पनि हुन्छ नि होइन म्याम?
हजुर हजुर, अफकोर्स अफकोर्स,
जस्तो त्यो भयो भने चाहिँ कति दिनमा चाहिँ हामी जस्तो एउटा फिक्स हुन्छ, कुनैले चाहिँ डक्टरहरूले भनिरहनु भएको हुन्छ 5 केजी वेट लस गर्नु यो राम्रो कुरा होइन, या एक महिनामा यति वेट गर्नु भन्ने हुन्छ।
हो हो।
यो चाहिँ खास चाहिँ वेट चाहिँ के रहेछ, कतिसम्म वेट लस गर्दा चाहिँ राम्रो रहेछ?
अब नेचुरल तरिकाबाट वेट लस हुँदाखेरि हाम्रो हस्पिटलमा महिनामा 7-8 किलो पनि घटाएको छन् मान्छे। पहिलो महिना वेट बढी घट्छ के, किनभने तपाईँको वाटर वेट तपाईँ लुज गर्नुहुन्छ होइन, पछि तपाईँलाई अलिकति जटिल हुँदै जान्छ, तर मिनिमम तपाईँले 4-5 किलो लुज हुँदाखेरि त्यसलाई नेचुरल मानिन्छ के। यो नेचुरल तरिकाले तपाईँ 7-8 किलो पनि लुज गर्नुहोस् न, हेल्दी डाइट खाएर तपाईँलाई न्युट्रिसन पुग्नु पर्यो, त्यसले के फरक पर्दैन, फरक पर्दैन।
अति आवश्यक परेर कसैले डक्टरले नै कन्सल्ट गरेर अति आवश्यक परेर एकजना मान्छेले एक महिनामा कतिसम्म केजी म्याक्सिमम् वेट लस गरेको छ म्याम?
यहाँ हाम्रो हस्पिटलमा चाहिँ अब कार्बोहाइड्रेट निल गरेर, भात रोटी पनि नखाएर, दाल पनि नखाएर, फलफुल पनि नखुवाएर पेसेन्टहरू 7-8 किलो घटाउँछन् महिनामा, 8, 9, 10 किलो पनि घटाएको छन् मान्छे।
8 केजीसम्म घटाउँछ, त्यो एकदम नेचुरल हो।
नेचुरली नै हो, उनीहरूलाई रिङ्गटा लागेको छैन, उनीहरूलाई केही साइड इफेक्ट देखेको छैन, वाटर वेट बढी थियो होला उनीहरूको होइन, त्यही भएर त्यो त साइड इफेक्ट देखिसकेपछि त त्यो त अननेचुरल भइहाल्यो नि होइन। नेचुरल तरिकाले न्युट्रिसन सबै पुगिरहेछ त्यो भने त, तर घरमा त तपाईँ त्यति वेट घटाउन सक्नुहुन्न होला जस्तो लाग्छ मलाई।
हो, ठिक छ, हामी यो हल हेर्दा हेर्दै वेटको बारेमा पनि थोरै कुरा गरिहाल्यौँ, बाँकी हामीसँग धेरै चिजहरू छ, म देखाउन चाहिँ गइरहेको छु हजुरहरूलाई, आउनुहोस्।
यो हाम्रो फिटनेस सेन्टर हो है।
हजुर हजुर
अब मान्छेको कन्सेप्ट के छ भने अब जिम बडी बिल्डिङको लागि मात्रै हो भनेर।
हजुर,
अब जिम बडी बिल्डिङको लागि मात्रै होइन है, इभन तपाईँको गुडा बलियो पार्नु छ, तपाईँको ढाड बलियो पार्नु छ, गर्दन बलियो पार्नु छ, जिमलाई युज गर्न सकिन्छ, तर जिमलाई कसरी युज गर्ने भन्ने कुरा थाहा हुन पर्यो के हैन। तपाईँ गाडी चलाउँदा एक्सिडेन्ट हुन सक्छ, त्यसको अर्थ यो होइन कि तपाईँ गाडी नै चलाउँदैन, तन्काएर त राख्नुहुन्न नि, गाडीबाट एक्सिडेन्ट पनि हुन सक्छ।
हजुर, हुनसक्छ।
अब यो हो, यो तपाईँ सही तरिकाले युज गर्नुपर्छ के। अब हाम्रो के छ भने कुरा, अब हरेक 10 वर्षमा हाम्रो मसल मास लुज हुँदै जान्छ कि 30 वर्षपछि हैन। अब तपाईँ देख्नुहुन्छ बुढो मान्छेहरूको यतातिर मांसपेशी जोलिएको देखिन्छ हैन। अब यसलाई पनि प्रिभेन्ट गर्नलाई जिमले मद्दत गर्छ। यहाँ हामीले हाम्रो पेसेन्ट्सहरूलाई पनि जिम गराउँछौँ, तर कसरी गर्ने भन्ने तरिका छ। यो हाम्रो स्पेसल इन्स्ट्रक्सनमा यहाँ जिम हामी गराउँछौँ।
भन्नाले नर्मल बिरामी जस्तो नर्मल घुँडाको बिरामी भयो उहाँलाई अलगै, या अनि नर्मल पर्सन भयो उहाँलाई अलगै, त्यसरी गराउनुहुन्छ।
एक्ज्याक्टली। अब यहाँ त रेगुलर जिम गर्नेहरू छँदैछ हैन, उहाँहरू आफ्नो तरिकाले गर्छन् या हाम्रो इन्स्ट्रक्टरको गाइडेन्समा गर्छन्, त्यो छुट्टै पाटो भयो।
हजुर हजुर।
अब यहाँ गुडाको अब प्यारालिसिस बिरामीहरू पनि यहाँ छन्। अब प्यारालिसिसलाई कुन मांसपेशीलाई बलियो पार्नुपर्छ, यसको लागि छुट्टै हाम्रो एक्सर्साइजेसहरू छ, यसरी हामी गाइड गर्छौँ।
ओके, हामी हजुरलाई जिम देखाउँछौँ। जिम पनि यो सबै ट्रेनर पनि हुनुहुन्छ, साथसाथै हरेक बिरामीलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले एक्सर्साइजहरू गराइन्छ। यो जिम रह्यो। यो देख्दै रमाइलो लाग्ने होइन, रिसोर्ट त रिसोर्ट टाइपले के हजुर त हेल्थ पनि राख्नु भइहाल्यो होइन, हेल्थ त मेन भइहाल्यो, तर रिसोर्ट टाइपले नै गार्डनहरू चाहिँ मजाले बनाउनु भएको छ। यो पेसेन्टहरूले रेस्ट गर्नलाई या रमाइलो हुन्छ कहिलेकाहीँ बिहान बिहान उठेर एक्सर्साइज गर्नलाई, के हिसाबले बनाउनु भयो म्याम?
अब किनभने मैले अघि नै भनिहालेँ, अब यहाँ चाहिँ बिरामी आएर के अरे भित्ता हेरेर सुतेर मात्रै जाने अस्पताल होइन कि। अरू अस्पतालमा के हुन्छ, औषधि खुवाइदिन्छन्, दिनभरि बिरामी भित्ता हेरेर सुत्यो, कुरुवासँग कुरा गर्यो, मोबाइल चलायो।
हजुर।
यहाँ होइन, यहाँ बिरामीहरूलाई टाइमै छैन कि, बिहानदेखि बेलुकासम्म बिजी, हामीभन्दा पेसेन्ट बिजी हुन्छन्।
बिजी।
अब त्यसपछि हाम्रो रुटिनमा बिरामीहरूलाई वाकिङ पनि छ, एक्सर्साइज पनि छ होइन। यहाँ हाम्रो स्पेसलाइज्ड ट्र्याक पनि छ, वक ट्र्याकहरू।
ए यो हेल्थकै लागि बनाउनु भएको विशेष गरी है?
हजुर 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 हजुर।
ए
अब प्यारालिसिस बिरामीहरू छन्, उनीहरू त्यत्तिकै विदाउट सपोर्ट हिँड्न सक्दैनन्, अनि यसरी सपोर्ट लिएर यसरी हिँड्छन्। अनि यसमा पनि हामी थुप्रै एक्सर्साइजेसहरू हामी गराउँछौँ। यहाँ अक्युप्रेसर म्याट छ यहाँ होइन, ग्रासमा हिँड्दा आफ्नै फाइदा छ, डुङ्गामाथि हिँड्दा आफ्नै फाइदा छ।
पुरै।
यसलाई अक्युप्रेसर दिन्छ खुट्टामा, किनभने हाम्रो पैतालामा अक्युप्रेसर पोइन्ट्स भन्ने हुन्छ कि। अब यसमाथि हिँड्दाखेरि थुप्रै इन्टर्नल अर्गन्सहरूलाई स्टिमुलेट गरिरहेको हुन्छ कि। अब यहाँ स्टोन्सहरू छ, यहाँ ग्रास छ, यहाँ अक्युप्रेसर म्याट छ, अब यहाँ मार्बल्स होच्याएको छौँ होइन, यस्तै।
भन्नाले यो डिफ्रेन्ट डिफ्रेन्ट चिजले अलग अलग रोगलाई होइन ठिक पार्ने भयो भनेपछि यो बिहानको लागि चाहिने नै भयो, अति आवश्यक भएर हजुरहरूले हेल्थमा राखिदिनु भयो नि त।
हजुर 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 हजुर
पार्क पनि रमाइलो देखिहाल्यो, बिहान बिहान मुड फ्रेस पनि हुन्छ, साथसाथमै यसरी एक्सर्साइज पनि गर्न मिल्यो होइन त।
हजुर हो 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 हो
काफी राम्रो छ म्याम, धेरै राम्रोसँग भयो। म्याम यति धेरै एरिया घुम्यो, स्वास्थ्यको बारेमा हेल्थको बारेमा धेरै कुरा भइरह्यो होइन, त्यही माथि हामीले राम्रो ब्रेकफास्ट हेल्दी ब्रेकफास्ट पनि खाइयो। यो स्पार्क हेल्थ रिसोर्ट भनेर चाहिँ यसले के बुझाउँछ थोरै भनिदिनुहोस् न हजुरहरूको दर्शकहरूलाई पनि होइन, हजुरलाई माया गर्ने दर्शकहरूलाई पनि, साथसाथै यो कतिले नबुझे हुन्छ नि त होइन, एउटा हस्पिटललाई चाहिँ मान्छेले हस्पिटलमा त्यहाँ जे कुनै उपचार हुन्छ भन्ने कुरा हुन्छ भनेपछि यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हजुर। अब यो स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट नेपालको फर्स्ट हेल्थ रिसोर्ट है। अब हाम्रो कन्सेप्ट के छ भने अब यहाँ आउनलाई बिरामी हुनै पर्छ भन्ने छैन, इभन हेल्दी व्यक्तिहरू पनि आएर यहाँ स्वस्थ जीवनशैली बाँच्ने तरिका पनि सिकेर जान सक्नुहुन्छ भन्ने हाम्रो कन्सेप्ट हो है। त्यही अनुसार नै हाम्रो भइरहेछ कि। अब थुप्रै मान्छेहरू हाम्रो भिडियोसहरू हेरेर हाम्रो कुराहरू थाहा पाएर बेला बेलामा आएर एक दिन एक रात बसेर जान्छन् होइन, कोही एक हप्ता बसेर जान्छन्। यहाँको लाइफस्टाइल सिकेर यहाँको खानपान एक्सर्साइज कस्तो गर्नु पर्दो रहेछ यो सबै सिकेर जान्छन्।
यहाँ आउने बिरामीहरूलाई कतिलाई त जस्तो थाहा नै छैन होइन, कतिलाई चाहिँ थाहा नै छैन के हुन्छ त त्यहाँ एक्सर्साइजहरू हुन्छ भनेर हर ठाउँमा दिइरहँदाखेरि मान्छेहरू फर्स्ट टाइम चाहिँ हस्पिटलतिर जान्छन्, मेडिसिनतिर जान्छन् होइन, जस्तो एक्सर्साइज गरौँ हेल्थको लागि केही जस्तो अरू फिजियोथेरापीहरू भयो होइन, यिनीहरूको लागि भन्दा पनि सबभन्दा पहिला मेडिसिनै खानलाई मान्छे अगाडि जान्छन् होइन। अनि स्पार्क हेल्थ रिसोर्ट नै के रिसोर्टमा चाहिँ के यस्तो हुन्छ जो हजुरहरूले जादु गरेर नसा च्यापिएको भयो, ढाडको प्रब्लम भयो या घुँडाको प्रब्लम भयो होइन, वेटको प्रब्लम भयो, यो सबैले म्यानेज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हाम्रो मेन मोटो नै prevention is better than cure है त। रोग आउनै नदिने सबभन्दा सजिलो।
है त। अब रोग आइसकेपछि नाना थरी उपचार, नाना थरी खर्च, होइन। अब रोग आउने नदिने, यो रोग आउन नदिने कला पनि हामी सिकाउँछौँ है त। त्यही भएर मैले भनिहालेँ अघि पनि, यहाँ आउनलाई रोगी नै हुनुपर्छ भन्ने छैन। तपाईँ पनि आएर मसँग म कसरी स्वस्थ लाइफ बाँच्छु, मेरो खाना के हुनु पर्यो, मेरो परिवारको खाना कस्तो हुनुपर्छ, म कति मिनट एक्सर्साइज गर्नुपर्छ, म कति बजे उठ्ने, म उठिसकेपछि के गरौँ, यो पनि हामीले रुटिन बनाएर दिन्छौँ तपाईँलाई। जीवनशैली बिहान उठेदेखि तपाईँ बेलुका सुत्ने बेलाको रुटिन हामी बनाएर दिन्छौँ होइन। त्यो भनेको तपाईँको प्रिभेन्सन एस्पेक्ट भइहाल्यो, रोग लाग्दैन तपाईँलाई होइन। तपाईँलाई कुनै रोग लाग्ने टेन्डेन्सी छ, अब तपाईँलाई ढाडको समस्या हुने टेन्डेन्सी, त्यस्तो थुप्रै पेसाको मान्छेहरूलाई ढाडको समस्या हुन्छ के, अब कम्प्युटरमा बस्ने, एक्ज्याक्टली कम्प्युटर बस्ने कामहरू, पुलिस हुन्छ, आर्मी हुन्छ, टिचर हुन्छ, पेसा अनुसार काम हुन्छ।
बसेर काम गर्ने।
उनीहरूलाई पनि हामी त्यही अनुसार उनीहरूको एक्सर्साइज हामी सिकाउँछौँ, उनीहरूको खानपान त्यही अनुसार सिकाउँछौँ। कोही म नाइट ड्युटी गर्छु, म कसरी मेरो खानपान मिलाउने भनेर सोध्न आउँछन् होइन। अब यसरी हामी हरेक मान्छेलाई customized diet, customized exercise, customize जीवनशैली सिकाउँछौँ के, ताकि स्वस्थ जिन्दगी उनीहरू बिताउन्।
बिताउनु। जस्तो अब हजुरले यो भनिरहँदा हस्पिटलमा चाहिँ एउटा कस्तो सिस्टम छ भने अन्तिम अवस्थामा क्या, जस्तो कि चोट लागिहाल्यो त्यतिखेर भन्दा पनि पछि होइन, गाह्रो भइसकेपछि घुँडा अब टेक्नै सकिएन, दुख्दाखेरि वास्ता हुँदैन, त्यो टेक्नै छोड्यो तब जानुहुन्छ।
हजुर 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 हजुर, एकदम एकदम एकदम
ढाडमा पनि यति समस्या कि लास्ट एन्डिङमा कि केही समस्याको हल नभएपछि जानुहुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँ चाहिँ कस्तो बिरामीहरू आउनुहुन्छ?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले पनि प्राय मैले जता पनि बोलिरहँदा जे भन्छु भने रोग धेरै ठुलो रूप लिइसकेपछि तपाईँ डक्टरकोमा नजानुहोस्, रोग नलाग्दै जानुहोस् न। अलिअलि गुडा दुखिरहेछ भने तपाईँ डक्टरकोमा जानु पर्यो, सही डक्टरकोमा। फेरि त्यो गुडा अलिकति दुख्दैमा तपाईँ हस्पिटलमा जानुहुन्छ भने औषधि चलाइदिन्छ तपाईँलाई, पेन किलर चलाइदिन्छ, त्यो दुखाइ दब्छ, त्यही दब्छ, किल गर्छ पेनलाई। तपाईँलाई दुखाइ थाहा हुँदैन, तपाईँलाई दुखाइ ठिक पारेर रोगको समाधान हुँदैन। त्यो दुखाइ किन आइरहेछ? तपाईँको हड्डी किन तालेको कि, तपाईँलाई एक्सर्साइजको कमी हो कि? कसै कसैलाई साधारण पोस्चर नमिलेर पनि दुख्छ के। कोही त बारी कन्नी मान्छे हुन्छ, टुक्रुक्क बसेर उनीहरूको गोडा दुखिरहेको हुन्छ होइन। त्यो मान्छेलाई तपाईँ त पेन किलर खुवाएर टुक्रुक्क बसेर काम गर भन्ने हो कि गुडा बलियो पार्ने एक्सर्साइज सिकाइदिने? गुडा बलियो पार्ने एक्सर्साइज अनि सही खानपान, क्याल्सियम चाहिन्छ, भिटामिन चाहिन्छ, अरू अन्य चिज चाहिन्छ गुडा बलियो पार्ने, त्यो एजुकेसन दिनुहोस् के होइन। पेन किलर खुवाइदिएछ, औषधि सरी दुखाइ छैन, दुखाइ नभएपछि मान्छे खुसी। त्यसपछि फेरि 2-3 वर्षपछि फेरि दुखाइ आउँछ, फेरि गयो, त्यतिखेर त्यो अवस्थामा पनि फेरि औषधि, पछि फेरि पेसेन्ट 2-3 वर्षपछि फेरि त्यो अवस्थामा के हुन्छ, डक्टरले के अर्को डक्टरकोमै जाने हो त्यो पेसेन्ट, स्योर हो। अर्को डक्टरले के भन्छ, ढिला भइसक्यो, तपाईँको हड्डी बढी किसक्यो, अब तपाईँलाई के गर्न पर्यो, अपरेसन गर्न पर्छ।
पर्यो हो,
फेरि त्यो पेसेन्ट 10 वर्षपछि जाँदा गुडै फेर्न पर्छ, सकिएको कुरा।
छैन,
अब त्यो 10 वर्ष मैले यहाँ थुप्रै पेसेन्ट्सहरूलाई यहाँ पनि यत्रो फाइल बोकेर आउँछन् पेसेन्ट, टाउँ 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 घुमेर। मैले सोध्छु तपाईँलाई सुरुमा के भएको थियो? मलाई अलिकति ढाड दुखिया थियो, अलिकति बेला बेलामा दुख्थ्यो। त्यो अवस्थामा अनि बिचरा वा पेसेन्टहरू पनि के भन्छन् भने मलाई हामीलाई डक्टरले सही कुरा बताएनन्, निहुरिन हुँदैन भनेनन्, एक्सर्साइज गर्नुपर्छ भनेनन्। त्यो पनि कुरा ठिक होला, पेसेन्टले पनि डक्टरले पनि नबताएको होला, तर पेसेन्टको एजुकेसनमा त्यहाँ कमी भयो।
कमी भयो,
हुँदा हुँदा नसा च्यापियो, कोही कोही त नसा सुकेर आउँछन्।
ओहो,
अब सुकिसकेपछि थुप्रै अवस्थामा कन्जर्भेटिभ म्यानेजमेन्टले काम गर्ला, थुप्रै अवस्थामा अपरेसनै चाहिन सक्छ।
नगर्नु।
त्यो हो कुरा के।
हजुर, डक्टर भएको नाताले जस्तो कि यहाँ हाम्रो काफी दर्शकहरू पनि हुनुहुन्छ, साथसाथै यो शिक्षाको कमी हो या के त मलाई थाहा भएन होइन, तर कतिले चाहिँ के गर्नुहुन्छ भने सबभन्दा पहिला केही पनि पेन भयो, केही दुख्यो काट्यो भने सबभन्दा पहिला मेडिकलमा गएर आफूलाई जे नाम थाहा छ त्यही औषध मेडिसिन ल्याउनुहुन्छ।
हजुर हजुर हजुर, हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली
यो कतिको सही हो?
यो एकदमै गलत हो, एकदमै गलत हो। तपाईँको दुखाइको कारण के हो? अब मैले एउटा दाँतको इक्जाम्पल दिन्छु है। कमनली हाम्रो दाँत दुख्छ बेला बेलामा होइन। दाँत दुखेपछि हामी के गर्छौँ? मेडिकल पसलमा गयो, एउटा पेन किलर खाँदाखेरि 2-3 दिनसम्म ठिक हुन्छ दुखाइ, कसै कसैलाई एक हप्ता 15 दिनसम्म पनि दुख्दैन। अनि बिरामीलाई बिस्तारै त्यो पेन किलरले छुन छोड्छ, अनि बल्ल डेन्टिस्टकोमा जान्छौँ। डेन्टिस्टले के भन्छ, तपाईँको भित्रै तपाईँको किराले खाइसकेको छ, पहिला रुट केनाल गर्नुपर्छ, तपाईँको अब 3-4 सेसन लाग्छ, यति खर्च लाग्छ।
किरा लाग्यो?
सुरुमै बरु गइदिएको भए होइन, सुरुमै त्यो डेन्टिस्टकोमा गएर तपाईँ औषधि खानै परेन नि होइन। औषधि किन खानु पर्यो? दुखाइ कम गर्नलाई मात्रै। दुखाइ सहन सक्नुहुन्छ भने तपाईँ औषधि नै नखानुहोस् भन्छु के म। तपाईँ ढाड दुखिरहेछ फर इक्जाम्पल, बेलुका अलिकति ढाड दुख्यो, तपाईँ पेन किलर किन खानुहुन्छ? तपाईँको ढाड कमजोर छ कि, त्यही भएर त तपाईँको इनिसियल फेजमा ढाड दुखिरहेछ, या हड्डी किएको होला, तपाईँ पेन किलर खाएर नबस्नुहोस्। तर मान्छेलाई सजिलो पेन किलर खानुहुन्छ भने तपाईँलाई काम गर्न सजिलो, एक्सर्साइज गर्न परेन, वेट घटाउन परेन, डाइटमा ध्यान दिन परेन। त्यसरी गर्दा गर्दा अन्तिम स्टेजमा डक्टरकोमा पुग्दा कसै कसैले ढिला भइसक्छ होइन। यो चाहिँ एकदमै गलत हो, एकदमै गलत हो।
यहाँ जस्तो नसा च्यापेर आउने प्यारालाइसिसहरू बिरामी पनि हामीले देख्यौँ होइन।
हजुर हजुर।
प्यारालाइसिस चाहिँ कति टाइम यहाँ एक्सर्साइज या फुडको लागि होइन सबै चिज व्यवस्थापन जो हजुरहरूले दिनुहुन्छ, हजुरहरूले जो प्लान डाइट प्लानहरू यो सबैको सुविधा दिनुभएको छ, यो हिसाबले हजुरहरूले केयर पनि गर्नुभएको छ। कति टाइममा चाहिँ अलिकति बिरामी आएर चाहिँ कति दिनमा चाहिँ म अलिक ठिक छु भन्ने जस्तो सुन्न पाइन्छ?
अब यो जेनरलाइज गर्न मिल्दैन। यो कुनै डक्टरले यो हेर्ने बित्तिकै यो बिरामी यति टाइममा ठिक हुन्छ भन्न मिल्दैन। कतिपय अवस्थामा हामीले बिरामी हेर्ने बित्तिकै, रिपोर्ट हेर्ने बित्तिकै, फिजिकल एक्जामिनेसन गर्ने बित्तिकै ल यो पेसेन्टलाई त अलि समय लाग्ला भन्ने पेसेन्ट 2 दिनमा हिँडेर गइरहेको हुन्छन्। कोही त के पनि रोगभित्र छैन, एमआरआई पनि ठिक छ, सबै ठिक छ, फिजिकल एक्जामिनेसन पनि ठिक छ, ब्लड रिपोर्ट पनि ठिक छ, पेसेन्टलाई गाह्रो छ। अब यो त जेनरलाइज गर्न मिल्दैन होइन। अब पेसेन्टले पहिला सोध्ने प्रश्न यही हो, मलाई कति समय लाग्छ। अब यो प्रश्न कोही कोही त यसमा पेसेन्ट तपाईँ भन्न सक्दैन र यत्रो एक्सपिरियन्स भन्नुहुन्छ, यो प्रश्न भन्न सक्दैन, किनभने अब जुटमुट भन्ने डक्टरहरू पनि होला होइन।
हो हो
अब हामीलाई जुट बोलेर त्यसै बिरामीलाई यहाँ जबरजस्ती भर्ना गर्नु पनि छैन, तर फ्याक्ट कुरा भनिदिएपछि बिरामी आफै पछि हो सही कुरा हो। अब मैले टाइम लाग्छ भनेको बिरामी छिटो सन्चो हुँदा उहाँको खुसी बेग्लै हुन्छ के, बेग्लै हुन्छ।
बेग्लै हुन्छ। हो, त्यो हेर्दाखेरि रमाइलो लाग्छ।
हो ओ
अब कसैलाई हामीले फिक्स टाइम दिनुला, फेरि उहाँलाई भएन भने त फेरि गाह्रो हुन्छ होइन।
एक्ज्याक्टली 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 एक्ज्याक्टली।
सबै चिज बिरामीहरूमा जस्तो कि डिप्रेसनको बिरामीलाई कतिको गाह्रो छ, यहाँ जति पनि आउनु भएको छ डिप्रेसनको बिरामी जस्तो चिडचिडा हुने होइन, रुने कराउने त्यस्तो पनि हुनुहुन्छ।
हो हो
अरू बिरामीभन्दा डिप्रेसनको बिरामी थोरै डिफ्रेन्ट हो।
अब यहाँ चाहिँ हामी सिभियर फर्मको डिप्रेसनलाई, जसलाई साइकेट्रिक मेडिकेसन्सकै हेल्प चाहिन्छ होइन, त्यस्तो बिरामीहरूलाई हामी ट्रिटमेन्ट यहाँ छैन। डिप्रेसन भनेको माइल्ड फर्म अफ डिप्रेसन होइन, मलाई काम गर्न मन लाग्दैन, मलाई एक्लो बस्न मन लाग्छ, रुन मन लाग्छ, माइल्ड फर्मको डिप्रेसन, एङ्जाइटी, मलाई अलिकति मन अत्तिन्छ, मलाई निन्द्रा लाग्दैन, यस्ता mild form of anxiety, mild form of अनिद्रा, insomnia, यस्ता पेसेन्ट्सहरूलाई एकदमै इफेक्टिभली यहाँ ट्रिटमेन्ट हामी गर्छौँ। तर सिभियर फर्म छ भने हामी त फर्दर हायर सेन्टर्समा रेफर गर्छौँ हामी।
रेफर गर्नु। यहाँ हजुरले एमआरआईको कुरा गर्नुभएको थियो अघि, एमआरआई पनि हुन्छ?
यहाँ हुँदैन, यहाँ हुँदैन।
एमआरआई बाहिर पठाउनु।
एमआरआई हाम्रो सेन्टर छ, तर यो हस्पिटलभित्र छैन। हामीले सिटीमा त्यही ठाउँमा हामी रेफर गर्छौँ।
यहाँ कतिवटा जस्तो मलाई पनि डिटेल्समा थाहा नहुन सक्छ, हजुरले भनिदिनुहोस् न कतिवटा रोगहरूको उपचार हुन्छ भनेर सरल र लाएर सबैलाई थाहा होस्। जो पनि हुनुहुन्छ स्पार्क हेल्थ रिसोर्टमा आएर हर रोगको उपचार पाइन्छ, यहाँ आएर कन्सल्ट गर्नुहोला।
हजुर हजुर हजुर
हामीसँग डाक्टर चेतना पौडेल हुनुहुन्छ, उहाँले रोगहरूको बारेमा थोरै भनिदिनुहुन्छ, भनिदिनुहोस् हामीलाई।
हजुर। अब छोटकरीमा भन्नुपर्दा यहाँ इन्फेक्सन, सर्जरी अनि इमर्जेन्सी सेवा बाहेक अरू सबै रोगको उपचार हुन्छ है त। मस्कुलोस्केलेटल, हाड जोर्नी, नसा, मांसपेशी सम्बन्धी, अनि डायबिटिस होइन, डायबिटिस मेलाइटस, अनि प्रेसर बढेको होइन, कसै कसैलाई अब थाइरोइडको समस्या, हाइपर थाइरोइडिजम होस्, हाइपोथाइरोइडिजम होस्, गोइटर होस्, अनि यस्तै अन्य नन कम्युनिकेबल डिजिजेस जस्तै मोटोपन, मोटोपनसँग रिलेटेड अरू रोगहरू होइन, अनि नसा च्यापिएको, प्यारालिसिस होइन, जे कारणमा पनि प्यारालिसिस भएको छ भने यसको पनि ट्रिटमेन्ट हुन्छ। अनि हार्मोनल इम्ब्यालेन्सेस जस्तै पिसिओडी, पिसिएस, पिसिओएस, अनि पाइल्स, पेटको समस्या, होइन? जस्तै अब पाइल्स भयो, कब्जियत भयो, ग्यास्ट्रिक भयो, कोलाइटिस भयो, इरिटेबल बावेल सिन्ड्रोम भयो, यस्तो लिस्टहरू त धेरै छन्, धेरै छन्।
धेरै छ होइन, सबैको उपचार हुन्छ।
इभन एलर्जी, नाकको एलर्जी, पिनास, माइग्रेन।
नाकको एलर्जी भनिहालौँ म्याम, नाकको एलर्जी कस्तो हुन्छ के
अब यस्तो नाकको एलर्जी यहाँ काठमाडौँमा, नेपालमा एकदमै छ। 90% मान्छेहरूलाई एक्ज्याक्टली हाम्रो पोल्युसनले गर्दा होइन, कसैलाई आचो आउने, कसैलाई नाक चिलाउने, कसैलाई अब घाँटी चिलाउने, यस्ता समस्या हुन्छ।
यो धुलो धुवाले गर्दा हो?
अब यसको लागि अब हाम्रो एलोपैथी म्यानेजमेन्टमा त थुप्रै मान्छेलाई त हामी एन्टिहिस्टामिन्स त्यस्ता औषधिहरू दिन्छ, त्यसलाई तत्काल मात्रै सहयोग दिन्छ कि तत्काल मात्रै रिलिफ पाइन्छ। बट हाम्रो ट्रिटमेन्ट पद्धतिमा यो रोगलाई नै हामी जरोबाट फाल्ने थेरापिसहरू छन् यसको लागि।
ओके, यस्तो भनिरहँदा जस्तो अब कुनै पनि पेसेन्ट आउनुभयो, यहाँ कस्तो सिस्टम छ? अब उहाँ त डक्टर जस्तो हस्पिटलमा अरू सिस्टमहरू हुन्छ भने उहाँ रोग हेरेर चेक जाँच गरेर बेड रेस्ट गर्नुपर्ने हो कि होइन, अब यहाँ के कति टाइम लाग्छ त्यस्तो हिसाबले उहाँहरूले उपचार गर्दै जानुहुन्छ।
ओ ओ ओ ओ
यहाँको के छ म्याम?
ओ सेम हो, सेम हो। यहाँ पनि पेसेन्ट आइन्छ, पेसेन्ट आइसकेपछि हामी सम्बन्धित डक्टरहरूले फिजिकल एक्जामिनेसन गरिन्छ, उल्टाइ कल्टाइ परेर हेर्ने छँदैछ नि त्यो त फिजिकल एक्जामिनेसन, हिस्ट्री टेकिङ भन्छौँ। त्यसपछि डायग्नोसिसपट्टि अब रोग पत्ता लगाउनेतिर अब ब्लड टेस्ट चाहिन्छ कि, एक्सरे चाहिन्छ कि, एमआरआई चाहिन्छ कि, अब अरू केही टेस्ट चाहिन्छ कि, त्यसपछि रोग फाइनल डायग्नोसिस भइसकेपछि बल्ल हामी उपचारतिर होइन, अब के थेरापी चाहिन्छ र होइन, उहाँहरूलाई डायट चाहिन्छ कि, एक्सर्साइज चाहिन्छ कि, फिजियोथेरापी चाहिन्छ कि, एक्सर्साइज चाहिन्छ कि, मसाज थेरापी चाहिन्छ कि होइन, यहाँ अलग अलग किसिमको थेरापीहरू छन्। अब रोग अनुसार हुन्छ हरेक कुरा, त्यही भएर फर्स्ट डायग्नोज हुन्छ रोग, त्यसपछि हामी त्यही अनुसार।
जस्तो म वेट लस गर्न आएँ अरे, मानौँ कि वेट लस गर्न आएँ, मलाई अरू केही प्रब्लम छैन भने हजुरले मलाई के के जाँच गर्नुहुन्छ त्यो बारेमा चाहिँ?
हजुर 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 हजुर। अब एकदमै राम्रो प्रश्न सोध्नुभयो चाहिँ है। अब तपाईँ वेट लसको लागि आउनु भएको छ, मैले सिधा तपाईँलाई डायट दिन्न, म पहिला तपाईँको वेटको कारण पत्ता लगाउनु पर्यो मैले होइन। यसको लागि मैले फर्स्ट चाहिँ तपाईँको हिस्ट्री नै लिन्छु, तपाईँको प्रश्न सोध्छु, अनि त्यसपछि तपाईँलाई ब्लड टेस्टहरूको जरुरत पर्न सक्छ। अब मोटोपन थुप्रै कारणले हुनसक्छ, एउटा त तपाईँको गलत खानपान हुनसक्छ होइन, एक्सर्साइज नगर्नु एउटा कमन, अनि अर्को भनेको एउटा कमन भनेको थाइरोइडको समस्या, हाइपोथाइरोइडिजम, अर्को भनेको हार्मोनको गडबडी, पिसिओएस, पिसिओडी, अनि अर्को भनेको तपाईँले केही औषधि खाइराख्नु भएको छ भने पनि यसले गर्दा पनि तौल बढ्छ। अब यो कारण पत्ता लगाउँछु कि म, कारण पत्ता लगाइसकेपछि त्यही अनुसारको डायट, त्यही अनुसारको उपचार हुन्छ।
त्यो नहेरिकन यत्तिकै हो भनेर जस्तो औषधि दिने यो भन्ने बिल्कुलै हुँदैन, सबै चेक जाँच गरेर आइन्छ।
नो नो नो, नै नै नै, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यति धेरै डिटेल्स त दिइहाल्नुभयो हजुरले होइन। जस्तो कि नर्मल अब बाहिर औषधि खाइरहनु भएको छ, डक्टरले दिनुभएको हुन्छ नि त, यहाँ त पछि थाहा पाएर आउने पनि कतिजना हुनुहुन्छ होला।
हजुर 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 हजुर।
औषधि डक्टरले औषधि पनि दिइरहनु भएको छ, यहाँ आउनुभयो अरू रोग पत्ता लाग्यो भने हजुरले त्यो औषधि चाहिँ छोड्नलाई भन्नुहुन्छ कि के साथसाथै लिनलाई?
हो, यो एकदमै यो प्रश्नहरू त हजुरले त टक्क सोधिराख्नु भएको छ है।
हजुर।
अब यो कस्तो हो भने तपाईँले मानव केही अब दुखाइकै इक्जाम्पल लिउँ न, तपाईँ दुखाइको औषधि खाइराख्नु भएको छ होइन, एनाल्जेसिक्स होस्, एनआइसिडिएस होस्, अब न्युरोप्याथिक पेनको लागि हामीले तपाईँ आइया आइया भएर आइराख्नु भएको छ, सुत्नै सक्नु भएको छैन भने त हामी त आउने बित्तिकै ल यो नखा यो नखा भन्दैनौँ। पहिला हामीले पेसेन्टलाई अब्जर्भेसनमा राख्छौँ, हाम्रो ट्रिटमेन्ट्सहरू पनि चलाउँछौँ होइन, थेरापिस गर्दै जाँदा पेसेन्टलाई एक दुई दिन सजिलो हुँदै जान्छ, मलाई पहिलाभन्दा राम्रो भयो, अनि त्यो औषधिको हामी डोजलाई घटाउँछौँ के, टेपर अफ गर्छौँ होइन। अब मानव 75 mg को खाइराख्नु भएको छ भने 50 mg मा जाने, 50 mg खाइराख्नु भएको छ भने 25 mg, यसरी गर्दा गर्दा टेपर अफ गर्छौँ कि। यो हरेक रोगमा त हामी त्यही हो, सुगरको बिरामी होस्, थाइरोइडको बिरामी होस्, कुनै रोग होस्, हामी औषधिलाई छट्ट त त्यो आजैदेखि आजै नखा भनिदिने होइन। थुप्रै पेसेन्टलाई यहाँ हतार हुन्छ, यहाँ आउने बित्तिकै औषधि छुटाउने नै भनेर थुप्रै पेसेन्टहरू यहाँ आइरहेको हुन्छन् कि म औषधि खान्न आजै छुटाउन, मलाई वाक्क लागिसक्यो, मलाई ग्यास्ट्रिक बढ्यो, त्यहाँ हुन्छ। हुँदैन, त्यस्तो होइन। हामी ग्रेजुअली यसलाई तपाईँको कन्डिसन हेरेर तपाईँलाई केही औषधि छोड्दा, इभन यहाँ अनिद्राको पनि औषधि पनि ठुलो डोजको, हायर डोजको औषधि खान्छन् अनिद्राको लागि पनि, त्यसलाई हामी तुरन्तै हटाउँदैनौँ। बिरामीलाई त त्यो हतार हुन्छ किनभने त्यो औषधिले साइड इफेक्ट दिइरहेको हुन्छ उनीहरूलाई। तर हामीले त बिस्तारै त्यसलाई टेपरिङ भन्छौँ कि टेपर अफ गर्दै जाने। अनि लास्ट हाम्रो टार्गेट के हुन्छ भने जाने बेलामा सकेसम्म या औषधि नै नखाओस् या मिनिमम औषधिमा हामी झारेर पठाउँछौँ।
यहाँ आउने कतिजना हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ हामीले चेतना म्यामको भिडियो हेरेर टिकटक हेरेर गएको हो भन्ने हुन्छ होइन।
ओ हो हो
हजुरहरूको टिकटक एकदमै भाइरल पनि छ, मैले हेर्छु। जस्तो कि यहाँ आउँदाखेरि कतिपय मान्छेहरू त टाढा टाढाबाट आउनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ कसरी आउनलाई सजिलो?
हजुर हजुर हजुर
जस्तो टिकटकबाट आउनेहरूलाई त कति चिजहरू थाहा हुँदैन नि त, भनिदिनुहोस् न उहाँहरूलाई चाहिँ कसरी आउन सजिलो छ, उहाँहरू के कारणले आउन सक्नुहुन्छ होइन, कति धेरै समस्या हुन्छ मान्छेलाई टाइममै आउनको लागि, स्पा इन्टरनेसनल हेल्थ रिसोर्टमा आउनको लागि चाहिँ सबभन्दा पहिलो प्रोसेस के हुन्छ?
हजुर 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 हजुर। अब तपाईँहरू त हाम्रो स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट चन्द्रागिरीको धौलागिरी आवास क्षेत्र भन्ने ठाउँमा छ। अब तपाईँले गुगल पनि सर्च गर्न सक्नुहुन्छ, स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट भनेर सर्च गर्दा त्यो यहाँको लोकेसन तपाईँ भेट्न सक्नुहुन्छ, नम्बरहरू भेट्न सक्नुहुन्छ। अनि मेरो सोसियल मिडिया मार्फत पनि तपाईँले खोजेर नम्बर्सहरू पाउन सकिन्छ। अनि एपोइन्टमेन्ट लिएर आउनुहोला। पहिला हामीलाई भेटेर अब तपाईँको समस्या के छ त्यो सम्बन्धित डक्टरहरू अरू अरू पनि छन्, अनि फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ के छ कस्तो छ। अनि हाम्रो ओपिडी सुविधा पनि छ, इनपेसेन्ट सुविधा पनि छ। अब तपाईँलाई केही कन्फ्युजन छ कुनै रोगको बारेमा, तपाईँलाई आइडियै छैन यहाँ उपचार हुन्छ कि हुँदैन, फोन गरेर सोध्न सक्नुहुन्छ, मेरो यो यस्तो रोग छ, यस्तो समस्या छ। अब कतिपय केसेसमा हामी के भन्छौँ भने तपाईँ रिपोर्टहरू पठाइदिनुहोस् भनेर पनि हामी भन्छौँ। तपाईँहरूको रिपोर्ट पनि वाट्सएप मार्फत हामीलाई पठाउन सकिन्छ। अनि त्यो हेरेर पनि हाम्रो डक्टर सरले त्यो हेरेर यो रोग हुन्छ कि हुँदैन त्यो पनि हामी सल्लाह दिन मिल्छ हामीलाई नभेटिकन पनि। या यहाँ आएर रिसेप्सनमा पनि आएर तपाईँ सबै कुरा बुझेर जान सक्नुहुन्छ।
सिधै आएर डक्टरसँग भेट्नुभयो भने झनै राम्रो भयो होइन।
झनै राम्रो, त्यो त बेस्ट भयो, बेस्ट भयो।
अर्को फेरि मनमा जिज्ञासा लागिरहन्छ के, क्वेसन त कहिले पनि सकिँदैन होइन, मिठो कुरा त कहिले पनि सकिँदैन।
सकिँदैन।
फेरि पनि म लास्टतिरै छु। मैले हजुरलाई सोधेको चाहिँ जस्तो कि अब हस्पिटलमा त एकजना बिरामी कुर्नुपर्छ होइन, यहाँ चाहिँ के सिस्टम छ?
हजुर हजुर हजुर।
अनि बिरामी कुर्दाखेरि यहाँ त क्यान्टिनको सुविधा त छैन होइन, छ कि छैन मैले त्यो फेरि सोधिनँ है हजुरलाई।
ओ हजुर,
जस्तो कि त्यसको लागि चाहिँ के छ बिरामी कुर्नलाई?
होइन, एकदमै। अब यहाँ चाहिँ हामी सकेसम्म कुरुवा जरुरत छैन कि अनावश्यक केसेसमा हामी कुरुवा राख्दैनौँ। जो प्यारालाइज छन्, जो हिँड्न सक्दैनन्, जसको दिमागै काम गर्दैन, त्यस्ता पेसेन्ट्सहरूलाई मात्रै हामी कुरुवा राख्छौँ कि, किनभने यहाँ त अरू हस्पिटल जस्तो होइन। तर यहाँ अब हाम्रो क्यान्टिनमा कुरुवाहरूलाई पनि खानाको सुविधा छ। अनि यहाँ अर्को बेनिफिट के छ भने हाम्रो कुरुवाहरूलाई पनि स्वास्थ्यको फाइदा हुन्छ कि यहाँ चाहिँ अरू हस्पिटल जस्तो अब बिस्कुट चाउचाउ हाम्रो क्यान्टिनमा पाइँदैन, बरु अरू हस्पिटलमा कुरुवाहरूले त जे पनि खान पाइन्छ। यहाँ कुरुवाले पनि बाध्यता भएर हेल्दी डायट खाने हुनाले कुरुवाहरूले पनि यहाँ वेट घटाएर जान्छन्।
गर्नु
कुरुवाहरूले पनि थुप्रै कुरुवाहरूले मलाई के फिडब्याक दिन्छन् भने यहाँ आइसकेपछि मेरो ग्यास्ट्रिक थियो, मेरो ग्यास्ट्रिक सन्चो भयो, मलाई प्रेसर बढी थियो, मेरो प्रेसर सन्चो भयो, मेरो सुगर थियो, मेरो सुगर सन्चो भयो। त्यो कुरुवाहरूले पनि अब बिना पैसा बेनिफिट लिएर जान्छन् के, यो एकदमै राम्रो कुरा हो।
बेनिफिट लिएर जस्तो कि प्राइभेट हुन त म यो केसमा जान चाहिनँ होइन, चाहेको थिइनँ, तर पनि म थोरै कतिपय मान्छेलाई कस्तो हुन्छ होइन, रोग एकदमै धेरै लागेको हुन्छ होइन, कतिपय आर्थिक अवस्थाले गर्दा पनि यो ठाउँसम्म पुग्न नसकेका हुन्छन् होइन। जस्तो स्पार्क इन्टरनेसनल हेल्थ केयर होइन, स्पार्क है, Spark, okay, Spark International Health रिसोर्टमा चाहिँ यस्तो के सुविधा छ जस्तो कि अलि धेरै मान्छेले हुन्छ नि त आमा प्राइभेट चिजहरू चाहिँ एकदम कस्टली हुन्छ भन्ने सोच पनि छ, त्यसको लागि भनिदिनुहोस् न।
Spark International Health Resort. अब यो हाम्रो हस्पिटल काठमाडौँको इन्टिरियर्समा छ के, त्यही भएर यो त्यसलाई एक्सपेन्सिभ भन्दैन। हाम्रो जनरल वार्डदेखि हाम्रो एसी डिलक्स रुम्सहरू छ, त्यही भएर तपाईँ आफ्नो बजेट अनुसार तपाईँले जुन रुममा बस्न चाहनुहुन्छ त्यो रोज्न सकिन्छ, किनभने तपाईँ जहाँ बस्नुहुन्छ तपाईँको यो उपचार एउटै हुन्छ, खानपान एउटै हुन्छ, होइन? सुविधा मात्रै फरक फरक हो। त्यही भएर यो एक्सपेन्सिभ त नहोला, किनभने तपाईँलाई अब सपोज यहाँ भर्नै हुन पर्दैन भने किन भर्ना हुनु पर्यो र, होइन? अब तपाईँ आएर तपाईँ सल्लाह मात्रै लिएर पनि जान सक्नुहुन्छ। अब फर इक्जाम्पल तपाईँ मोटोपनको कुरा गर्नुभयो, तपाईँ यहाँ बसेरै उपचार गर्नुपर्छ भन्ने छैन कि, तपाईँ आएर एउटा डायट चार्ट लिएर जान सकिन्छ। त्यसको लागि त मिनिमम खर्च हो, हाम्रो कन्सल्टेसन चार्ज लाग्ने हो, होइन? पेसेन्टहरूले त के सोध्छन् भने अब अरू हस्पिटलमा अरू सेन्टर्समा वेट घटाउन लागि ठुलो ठुलो चार्ज लिन्छन् जस्तो लाग्छ के मलाई। त्यही भएर मलाई पेसेन्ट्सहरूले कति हो तपाईँको चार्ज, निकै एक्सपेन्सिभ होला नि भनेर सोध्छन् कि के छ र तपाईँको एउटा डक्टरको हामीले स्वास्थ्य मन्त्रालयले जति तोकेको छ त्यति मात्रै हामीले कन्सल्टेसन फिस दिने हो, डक्टरको एउटा फिस, त्यो फिसमा हामीले चेक जाँच पनि गर्छौँ, डायट चार्ट पनि दिन्छौँ, होइन? त्यो के खर्च भन्यो त त्यो त्यति चाहिँ तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको वेट घट्छ के, त्यो घटेन भने पछि भर्नाको कुरा त पछिको कुरा हो है।
ओके, कतिजनाहरू अहिले चाहिँ जस्तो डाक्टर चेतनालाई हेरिरहनु भएको छ होइन, खुसी पनि भइरहनु भयो होला कि ओहो उहाँको इन्टरभ्यू रहेछ भनेर सोचिरहनु भयो होला। उहाँहरूको लागि हजुर थोरै टिप्स के दिनुहुन्छ, जस्तो कि हेल्थको बारेमा, वेटको बारेमा एउटा के गर्दा चाहिँ राम्रो हुन्छ होइन, अब थेरापीहरूको बारेमा के गर्दा चाहिँ अब घरमै बसेर पनि गर्न सकिने के छ त्यस्तो? कस्तो झिँगाएकै पुरै
त्यही त नि। अब मैले के भन्न चाहन्छु भने सकेसम्म मैले पनि चाहन्छु हस्पिटलमा जान नपरोस्। मैले पनि मेरो पेसेन्ट्सहरूलाई त्यसरी नै एजुकेट गर्छु कि हस्पिटल जान नपरोस्, औषधि खान नपरोस्, होइन?
नपरोस्। हजुर,
यसको लागि तपाईँले आफ्नो खानपान सुधार्नुहोस् के, मेन भनेको तपाईँको बान्चा सुधार्नुहोस्, डायट चेन्ज गर्नुहोस्। यो डायट सुधार्ने, तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने थुप्रै रोगहरूलाई तपाईँ प्रिभेन्ट गर्न सक्नुहुन्छ। मैले 4-5वटा यो लास्ट मैले कन्क्लुड गरेँ, 4-5वटा मैले हेल्थ टिप्स भनिदिन्छु तपाईँलाई। मेन भनेको नम्बर 1 पानी पिउनुहोस्, दिनमा 2 देखि 3 लिटर पानी। अनि सकेसम्म तपाईँको डायटमा हेल्दी चिजहरू इन्क्लुड गर्नुहोस् के, सागपात, तरकारी, फलफुल, बोक्रासहितको गेडागुडीहरू इन्क्लुड गर्नुहोस्। एक्सर्साइज एटलिस्ट हप्तामा 5 दिन गरेकै हुनपर्छ। अनि नचाहिने चिजहरूलाई तपाईँको डायटबाट हटाइदिनुहोस् के, जङ्क फुड, फास्ट फुड, प्याकेटको खाना, प्रोसेस्ड खानाहरू, प्रोसेस्ड मासु जस्तै बेकन, ससेज, अनि प्रोसेस्ड ड्रिङ्क्सहरू कोकोकोला, फ्यान्टा आदि इत्यादि, चुरोट र रक्सी नखानुहोस्। सकेसम्म निन्द्रा 6 देखि 8 घन्टाको निन्द्रा होस्, होइन? एटलिस्ट 30 मिनट मेडिटेसन गर्नुहोस्, होइन? अब यस्तो गर्दाखेरि तपाईँले सकेसम्म 70-80% रोगहरूलाई तपाईँ प्रिभेन्ट गर्न सक्नुहुन्छ के।
सबै रोगको एउटै सल्युसन।
एउटै सोल्युसन यति गरिदिनुहोस् त। बाँकी चाहिँ अब तपाईँ जेनेटिक रूपमा केही रोग लिएरै आउनु भएको छ भने त त्यो बेग्लै कुरा हो, होइन? तर 60-70%, 80% रोगहरू यसबाट प्रिभेन्ट हुन्छ, होइन?
मैले हजुरलाई फेरि अर्को क्वेसन हेल्थ सम्बन्धी नै सोधेँ, म अन्तिमै घडीमा छु। जस्तो थाइरोइड एउटा कस्तो बिरामी हो, कसै कसैले चाहिँ लाइफ टाइम मेडिसिन खानुपर्छ भन्ने छ होइन, यहाँ चाहिँ के छ त्यो मेडिसिनको बारेमा?
होइन, अब यो सबैलाई एउटै रुल्स होइन। यो तपाईँको हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजमको कज, कारणतिर हामी जानु पर्यो। तपाईँको कारण त्यस्तै हो भने तपाईँले लाइफ लङ औषधि खानुपर्ने हुनसक्छ है त। तर थुप्रै केसेसमा हामीले बिना औषधि पनि औषधिको डोज घटाएर, अब तपाईँको थाइरोइडको कारण तपाईँको न्युट्रिसनल डिफिसियन्सी पनि हुनसक्छ, होइन? तपाईँको मोटोपन हुनसक्छ, गलत खानपान हुनसक्छ, होइन? यसले हामीले डायटबाट, एक्सर्साइजबाट यसलाई रिभर्स गर्न सक्छौँ। इभन कसै कसैलाई अटो इम्युन रोगहरू हुन्छ, अटो इम्युन हासिमोटोस थाइरोइडाइटिस भन्छौँ, ग्रेभ्स भन्छौँ, यो पनि तपाईँलाई गलत खानपानले पनि यो भइरहेको हुन्छ क्या थुप्रै केसेसमा। कारणतिर हामी जान्छौँ, त्यो कारण हो भने हामीले औषधिको डोज घटाएर औषधि छुटाउन मिल्छ। तर तपाईँको थाइरोइडै डेस्ट्रोय गरिसकेको छ भने त त्यो त कसै कसैलाई लाइफ लङ औषधि खानुपर्ने हुनसक्छ। त्यो केस हेरेर फरक हामी भन्न सक्छौँ।
ठिक छ, हामी अन्तिम घडीमा छौँ। डाक्टर चेतनाले रोगहरूको बारेमा त्यसपछि उपचारको बारेमा पनि केही हदसम्म बताइसक्नु भएको छ। हामी हामीले यहाँ आउनको लागि महँगो होला, कस्टली छ होला, तिर्न सक्दैनौँ बिल भनेर सोच्नै पर्दैन। प्राइभेट हो यो, प्राइभेटले नै हजुरहरूको लागि हेल्थकै लागि प्राइभेट गरेको हो, किनकि हर चिज हर ठाउँमा हर सुविधा मिल्दैन होइन, यति हेल्दी फुड मिल्दैन। हामीले त ब्रेकफास्ट यति मिठो खाएँ कि मनै शान्ति भएको छ। यहाँको माहौल देखेर धेरै रमाइलो माहौल छ, शान्त आनन्द ठाउँ छ। त्यही भएर प्राइभेट हो, जानुपर्छ, यहाँको धेरै खर्च हुन्छ हुँदैन भन्ने नसोच्नु होला। रोग पालेर नबसौँ, टाइममै डाक्टर चेतनासँग आएर भेट्नु होला। डाक्टर चेतना, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हेल्थको बारेमा धेरै कुराहरू भन्नुभयो, साथसाथै हाम्रो लागि पनि धेरै प्लस पोइन्ट भएको छ होइन। फेरि फेरि हामी भेट्दै गर्नुहोला।
हुन्छ, हस्, नमस्ते।
धेरै धेरै धन्यवाद। हस्।